घिसारेरै लगेको हो कि खासमा मुख बन्द गरेर, घाँटी पनि पुरा दाम थियो, घाँटीमा पनि मुखमा पनि चोट लागेको थियो, यहाँ पनि ढुङ्गोको निशान थियो होइन।
के भएको रातिको घटना भन्नुहोस् त।
खासमा यस्तो भएको हो कि उनीहरू त दिउँसैदेखि नै टार्गेट गरिरहेको थियो होइन। अब मेरो बुढाको नाम चाहिँ रमेश चौधरी हो, मेरो नाम चाहिँ सलिना चौधरी। खास हजुर उहाँ चाहिँ
उहाँ रमेश होइन?
मलाई
हामी चाहिँ यहाँ हाम्रो चाहिँ ऊ काम धुमधाम चलिरहेको थियो, धान बोका बोक अनि थ्रेसर पनि आइसकेको थियो। त्यस्तो क्रममा पनि उनीहरू खासमा यतातिर घुमघाम गर्दाखेरि धेरै कुराहरू बुझिरहेको थिए कि यताउता सल्लाह गर्दै, अनि मेरो बुढा रमेश चौधरीलाई चाहिँ ऊ गरिरहेको थिए कि टार्गेट नै गरिरहेको थिए। अनि त्यसपछि त्यहाँबाट अब हामी थ्रेसर पनि आइसकेको थियो, थ्रेसर आइसके भएपछि अनि हामीले चाहिँ आफ्नै काममा बिजी थिए। अनि उनीहरू चाहिँ मुर्गा कहाँबाट ल्याए, त्यो चाहिँ मुर्गा ल्याइसके। अनि जबरजस्ती मेरो बुढालाई चाहिँ त पका तै ऊ बनाइदे भनेर भन्न थाले होइन। अब हामी काम गरिरहेको थिएँ, विकास मल्ल, विवश होइन विकास मल्ल हजुर।
लक्की मल्ल र विवश मल्लले, विकास मल्लले, विकास मल्ल।
अनि उनीहरू चाहिँ यहाँ पकाइदे ऊ गरे भन्न थाले कि, अनि पकाइदिनु भयो होइन। अनि उनीहरूले चाहिँ यहाँ चाहिँ नखाने गरेर गए। उनीहरू चाहिँ बाइकमा अगाडि नै गइहाले, मेरो बुढालाई चाहिँ लिएर आउनु भन्नुभयो के।
जस्तो कुखुरा अरू दिन पनि यहाँ चाहिँ खानेहरू गर्थे, पकाउने गर्थे।
तर मैले चाहिँ देखेन त्यो, पहिला चाहिँ हुन्थ्यो होला, मैले थाहा पाउनु भएन,
पहिला नि आउने जाने गर्थे तिनीहरू।
जस्तो तपाईँलाई चाहिँ होइन, म अब यता तपाईँको श्रीमानसँग कुराकानी गर्छु।
आउने जाने चाहिँ हुन्थ्यो। हजुर
तपाईँको दाई अहिले चाहिँ बित्नु भएको छ होइन, शेरबहादुर चौधरी।
हजुर हजुर
तपाईँसँग चाहिँ पहिला चाहिँ दुईजनाको झगडा भयो होइन, लक्की र विकासले चाहिँ तपाईँसँग झगडा भयो र त्यसभन्दा पछाडि चाहिँ छुटाउन जाँदाखेरि भनौँ अथवा चाहिँ उहाँसँग रिसेबी बढ्यो दाईसँग हो।
हजुर हजुर विकास। हजुर हजुर
अफ क्यामेरा अघि बताउनु भयो, त्यो विषयमा भन्नुहोस् न। जस्तो यहाँबाट तपाईँहरू चाहिँ अब त्यो अघि जुन कुखुरा भयो नि, त्यो कुखुरा चाहिँ लगेर चाहिँ तपाईँहरू चाहिँ अन्य अरू ठाउँ खानुभयो, त्योभन्दा पछाडि चाहिँ दोहोरी साँझ समेत जानुभएको थियो होइन, त्यो विषयमा बोल्नुहोस्।
हजुर हो हजुर। दोहोरी साँझमा गइसकेपछि हामी चाहिँ त्यहाँ मगायो, खाए पिए होइन। त्यसपछि त्यहाँ अलि उसको पनि दुश्मनीवाला थियो त्यहाँ केटाहरू, जो लक्की मल्लको, उसले नि उसको पनि झगडा भएको मान्छे त्यहाँ थियो, उसँगै बसेर नि उनी खायो रक्सी। खाइसकेपछि उनीहरूलाई अलिक बढी लाग्यो मात, अब राति हुन लाग्छ, ल घर जाऊँ दाइ भनेर मैले पनि भनेँ, नै एकछिन बसौँ अझ यताउति। अनि उनीहरूले अझ फेरि अझ भन्यो, फेरि एकछिन रोकेँ भने, अझ फेरि धेरै लाग्यो उनीहरूलाई, अझ खाएन तिनीहरू। अब फेरि त्यहाँबाट अनि जाउँ दाइ ल हात समातेँ, रोक्नु भनेर हल्का मलाई धक्का दियो, अझ गयो दाइ हिँड लफडा नगर जाउँ घर भनेर। अझ त्यहाँ मलाई त्यहाँनिर उसलाई रिस उठेको रहेछ, मलाई हान्यो त्यहाँ एक झापड।
जस्तो तपाईँहरू दोहोरी साँझमा जुन हिसाबले खानपिन गरिराख्नु भएको थियो, विकास, लक्की र तपाईँहरू तिनजना मात्रै हुनुहुन्थ्यो?
अनि त्यस हजुर नै उसँग झगडा भएको चाहिँ एउटा अर्को मान्छे पनि थियो केटा, हजुर उसको साथ थियो।
अर्को तिनजना, तपाईँहरू चारजना हो? चारजना हो तपाईँहरू त्यहाँ।
चारजना त्यस्तै अरू अब भित्रको त्यहाँ मान्छे स्टाफहरू पनि बसिरहेको थिए।
जो तपाईँसँग चाहिँ कुटाकुट भयो होइन, त्यो चाहिँ त्यो दोहोरी साँझभित्र भयो अथवा बाहिर भयो?
हजुर भित्र त केही पनि भएन, त्यतिकै हो मात्र हो, घर जाऊँ भनेर मात्रै भनेको थिएँ। त्यति बेला दाइले उसले चाहिँ मलाई हानेको एक झापड। अनि बाहिर रोडमा ल्याइसकेपछि अनि पछि उनीहरूले मलाई चार्ज गर्यो। अझ बाटो बिच हल्का त्यहाँ ग्याप गरेर त्यो डान्स बारभन्दा हल्का पर लगेर, त्यहीँ बाहिर होइन कि बाइकमा बसाएर अझ तल लगेर।
त्यस पछाडि तपाईँ आफू बस्नको लागि भनौँ अथवा चाहिँ आफ्नो सुरक्षाको लागि दाईलाई फोन गर्नुभयो, दाई पुग्नुभयो त्यहाँ हो?
हजुर हजुर।
त्यसपछि के भयो?
त्यसपछि दाइले नि अब भाइलाई म कुटिरहेको छन् भनेर उसले म घाँटी चेपेको देखिहाल्यो, उसले समातेको थियो मलाई, उसले नि कलरै समातेको। अनि त्यहाँबाट उत्रिसक्यो उसलाई नि हान्यो दाइले दुई तिन झापड।
चोटपटक लागेको पनि देखाउँ त,
मलाई नि हानेको उसले नै हो। यहाँ छ अहिले हल्का कम भइसकेको छ, कालो दाम भएको छ, यता नि छ।
छ डाम छ।
अनि घाँटी चेपेको थियो यहाँ 2 दिनसम्म मैले उ गर्न सकेको थिएन।
त्यसपछि दाईले तपाईँलाई लिएर चाहिँ यहाँ आउनुभयो, त्यसपछि घरभित्र बस्नुभयो।
सिधै घरमै आएको हामी। हजुर
त्यसभन्दा पछाडि तिनीहरू दुईजना चाहिँ जो लक्की र विकास यहाँ घरमा आए, त्यसपछि के भयो भन्नुहोस् त?
त्यसपछि हजुर 10 मिनट हाम्रो पछि पछि आइहाल्यो तिनीहरू, अलिक ग्याप गरे कि 10-15 मिनट त्यत्तिकै ग्याप गरे, प्लान बनाएर आइसकेका रहेछन् तिनीहरू।
त्यति धेरै पनि होइन।
त्यति भइसकेपछि ल भोलिको दिन त हुनु पर्थ्यो नि त, अब दाइ भाइको भइसकेको थियो, अब भोलिको दिन हामी छलफल गरौँ यताउति गर्नुपर्ने हो नि त, सिधै आएर तोडफोड किन गर्नु परेको थियो? तिनीहरूले प्लानै बनाएर आएर रहेछ नि त, मार्छु भनेर बाहिर आएर पनि धम्की दिएकै हुन्, मार्छु काट्छु ल आऊ दुई दुईवटा भाइ भनेर बाहिर तिनीहरूले भनेकै हो।
त्यस पछाडि दाई बाहिर आउनुभयो, आफै आउनुभयो कि उनीहरूले भित्रबाट
तिनीहरूले
खासमा त मौका खोजिरहेको थिएँ कि उनीहरूले, यस्तो धेरै मौका खोजिरहेको थिए उनीहरू, तोडफोड गर्न थाले, अति नै गर्न थाले के, नाना थरी गाली पनि हो, अनि मारिदिन्छु काटिदिन्छु भन्ने पनि भनेको थियो कि।
ढोका खोल्नलाई
चक्कुले मारिदिन्छु या घाँटी पनि छिन्टाइदिन्छु, दुइटै दाइ भाइलाई मारेरै छोड्छु। गाडा पनि बसेको थियो यहाँ दुईजना, अरू उता पनि गुनगुन गरिरहेको थियो, तर लाइट चाहिँ अगाडि नै बिगारेर गइसकेको थियो कि। अनि त्यस क्रममा चाहिँ दाइले अब अति नै हुन थाल्यो भनेर पुलिस सरहरूलाई पनि सम्पर्क गर्नुभयो, तर सरहरूले चाहिँ ऊ रिसिभ गर्नु भएन सरहरूले।
कति बजेको थियो त्यो बेलामा रातिको?
त्यतिखेर रातिको अब उनीहरू चाहिँ 2 बजीतिर तोडफोड गर्न थालेको थिए, त्यसको आधी घन्टापछि चाहिँ दाइले ऊ फोन गर्नुभयो,
जस्तो यहाँ त बाक्लो बस्ती पनि छ, अन्य स्थानीयहरू कोही पनि आउनु भएन?
तर त्यतिखेर उनीहरूले चाहिँ कोही पनि आउनु भएन। हामी चाहिँ तोडफोड गर्दाखेरि हामी चाहिँ अब त्यतिखेर त हाम्रो त होसै हुँदैन के,
अब होला पनि त ठुलै थियो होला नि त, अन्य अरू ठाउँबाट यहाँ नजिक घरबाट कोही आउनु भएन?
त्यति नजिक पनि कहाँ कहाँ छ सर, अलि टाढै छ। तर उनीहरूले तोडफोड गर्दाखेरि सुन्नुपर्ने हो, तर उनीहरूले पनि अब उनीहरूको पनि काम हुन्छ होइन, धान कटाइ छ आजभोलि, धुमधाम काम पनि छ, उनीहरू पनि आउनु सक्नु भएन क्या। अब सुन्नुभयो सुन्नु भएन, अब हामीलाई थाहा भएन।
त्यसपछि त्यो दाइ चाहिँ भित्रबाट आफै एक्लै बाहिर आउनुभयो,
खासमा चाहिँ यस्तो भएको धेरै अति नै हुन थाल्यो।
के भएको?
अब पुलिस सरहरूले पनि रिसिभ गर्नु थाल्नु भएन। अनि ऊ दाइले पनि अब उहाँ आफ्नो साथी त्यो नवराज दाइलाई पनि कल गर्नुभयो, पुलिसलाई सम्पर्क गरिदिनु भनेर, तर उता दाइले पनि सम्पर्क गर्नु भएको रहेछ। अब पुलिस फोर्सहरूले चाहिँ धेरै ढिलो गरिदिनु भयो अति नै। त्यसपछि दाइले चाहिँ अब अति नै हुन थाल्यो भनेर एकछिन बाहिर म फोन गरेर या पुलिसलाई सम्पर्क गरेर ल्याउँछु भन्नुभयो होइन, तर निस्किने बित्तिकै त्यहाँबाट नै किडन्याप गरिसक्नुभयो, आवाज नै सुनिएन। यहाँनिर हामी चाहिँ भित्रै थियौँ, हामीलाई चाहिँ ननिस्किनु भन्नुभयो के चुकुल नै।
उनीहरू यहीँ थिए? यहीँ भएको बेलामा कि जस्तो सुनसान भएको बेलामा चाहिँ बाहिर निस्किनु भयो कि अथवा चाहिँ?
अरू त गाडा यहीँ थिए दुईजना, लाइट नै बिगारिसकेको थियो कि, त्यही भएर अब हामीले अरूलाई चाहिँ देख्न पाएनौँ, त्यो दुईजनाहरूलाई चाहिँ देखेकै हो। उनीहरूले यतै लाइट पनि बिगारेको थियो, तर आफ्नो मोबाइलको टर्चले पनि त ऊ देखिरहेको थियो नि त हल्का। अब हतियार के के ल्याएको थियो त्यो चाहिँ हामीले थाहा भएन। यहाँ चाहिँ लट्ठीहरू पनि थियो, मोटो मोटो
र यहाँबाट
फालेर गएको थियो
लट्ठीहरू फालेरै गएको थिए।
चाहिँ 4 किलोमिटर पर चाहिँ दाइलाई लगे।
हजुर, घिसारेरै लगेको हो कि खासमा, मुख बन्द गरेर, घाँटी पनि पुरा दाम थियो, घाँटीमा पनि मुखमा पनि चोट लागेको थियो, यहाँ पनि ढुङ्गोको निशान थियो होइन, ढुङ्गाको निशान थियो, हात पनि मर्केको थियो, खुट्टा खासमा त खुट्टामा चोट लगाएर यहाँ पुरै मर्केर या चोट लगाएर पुरा यो खुट्टा नै भाँचिएर लगेको हुन् कि।
यता यता साइडमा पनि पुरै काटिएको थियो।
अनि दाइ कसरी भाग्न सक्नुहुन्छ कि त्यस्तो क्रममा? तर दुईजना मात्र होइन, अरू पनि छन्।
अन्य मान्छे पनि छन् जस्तो लाग्यो त्यसमा, मान्छेहरू केटाहरू
हामीलाई चाहिँ न्याय मिल्नु पर्यो। अरू उनीहरूलाई जस्तै नै मेरो दाइलाई जेठाजु हो होइन, जेठाजु चाहिँ ऊ शेरबहादुर चौधरी होइन, उहाँलाई चाहिँ जसरी नै मार्नुभयो त्यसरी नै हामीलाई पनि न्याय मिल्नु पर्यो के। जस्तै मारेछन् नि त्यस्तै नै हाम्रो पनि उनीहरूलाई नत्र जिन्दगीभरको लागि जेलमा राख्नु पर्यो, सड्नु पर्यो, अति नै कारबाही गर्नु पर्यो, नत्र जस्तै नै मारेछन् त्यस्तै नै मार्नु पर्यो के।
आजीवनभरि जेलमा राख्नु पऱ्यो के।
शेरबहादुरको चाहिँ परिवारमा भन्नाले श्रीमती, छोराछोरी
छन्।
अब हुनुहुन्छ,
को को
काठमाडौँ बस्नुहुन्छ भाउजू।
काठमाडौँ हुनुहुन्छ, दिदी हुनुहुन्छ,
काठमाडौँ हुनुहुन्छ? दाह संस्कार भइसक्यो
हजुर,
हजुर।
दाह संस्कार चाहिँ भएको हो,
भएको हो?
डिभोर्स भइसक्यो हो।
डिभोर्स चाहिँ भएको हो।
ए डिभोर्स भएको हो।
हजुर सर, डिभोर्स भएर नै अब उहाँले अब उतै नै गर्छु भन्नुभएको हो के।
ए
अब एउटा 7 वर्षको छोरी पनि हुनुहुन्छ।
अहिले एक्लै जिन्दगी जिराख्नु भएको थियो।
हजुर, यहाँ चाहिँ अब आमाले कसरी छोडेर जाने भनेर चाहिँ अब उहाँले पनि अब त्यस्तो गर्नुभयो भने डिभोर्स भइसकेपछि कहाँ जानुहुन्छ? अब यहाँ चाहिँ अब घरै यहीँ छ भने चाहिँ अब कसरी जानुहुन्छ के। त्यसपछि उहाँ पनि लास यहाँबाट 4 किलोमिटर टाढा लगेर गोदावरीमा चाहिँ फाल्नु भएको थियो, त्यो नदीमा चाहिँ फाल्नु भएको थियो। अनि फालिसकेपछि अब हामी चाहिँ खोज तलास गरिरहेको थियौँ, रातिदेखि नै स्टार्ट भइसकेको थियो हाम्रो चाहिँ। यहाँ उहाँले चाहिँ अब टर्च लिएर पनि जानुभयो, 4-5 जना जानुभएको रहेछ खोज्न चाहिँ, पुरै गाउँको मान्छेलाई चाहिँ त्यतिखेर भनेको थिएनौँ।
पछि फोन गऱ्यौँ कि हामी दाइ अब बाहिर निस्केको थियौँ नि त, फोन गऱ्यो,
अब अति नै हुन थाल्यो भनेर अब फोन गर्ने फोन रिसिभ नहुने, तर 6 बजीसम्म फोन लाग्यो, तर स्विच अफ चाहिँ 6 बजेपछि चाहिँ स्विच अफ भएको हो, फोन रिसिभ नहुने।
फोनै रिसिभ भएन कि दाइको।
त्यसपछि हामीलाई चाहिँ टेन्सन हुन थाल्यो, धेरै नै चिन्ता लाग्न थाल्यो।
उनीहरूले त मारेर फालिसकेको रहेछन् त्यति बेलासम्म।
मारेर फालिसक्नु भएको रहेछ कि, त्यहाँ फालिसकेपछि अनि नवराज दाईको घर गएको रहेछन् कि उनले।
23 गते अब यहाँबाट अपहरण भएको दाईको चाहिँ शव 24 गते साँझ 5 बजे भेटियो
हजुर, 5-6 बजीतिर त्यस्तै।
6 बजे भनौँ।
यस्तै हो साँझ।
गोदावरी खोलामा हो।
हजुर,
हजुर हजुर, गोदावरी खोला नै हो।
गोदावरी खोला हो त्यो?
भेटिसकेपछि उहाँले चाहिँ पुलिस सरहरूले चाहिँ त्यस्तो किन गर्नु भएन, जब गार्जेनलाई पुग्नु दिनुपर्ने हो नि त, अनि उनीहरूले चाहिँ अगाडि नै उठाएर,
ए पहिले
हजुर अगाडि नै उठाएर कपडाहरू सबै, हजुर
मुचुल्का तयार पारियो।
घोप्टो परेको हाम्रो भतिजालाई अब आफ्नो झोलामा के अब यो मोजा सोजा लायो पन्जा, अनि फ्याट्टै यसरी पल्टाइदियो।
पन्जाहरू
घोप्टो भएकोलाई पल्टाएर अनि अब बच्चाहरू अब सबै आफ्नो आफ्नो मोबाइलमा खिच्ने भयो नि, फोटोहरू हाल्ने भए। अनि उनीहरूलाई उता जाऊ उता जाऊ, यहाँ आउने होइन, यहाँ आउनु पर्दैन पर्दैन भनेर तिन बच्चाहरूलाई फोटै खिच्न दिएनन्।
फोटै खिच्नु नदिने,
अनि हजुर हाम्रो यो सबै
तपाईँको मान्छेहरूलाई?
गाउँका
खोज्ने सबै गाउँका
गाउँको सबै
हाम्रो
हजुर।
टोलीहरूलाई कि कसैलाई पनि
अनि अब
गाउँका सबै थियौँ हामी।
खिच्न दिएन।
हाम्रो गार्जेन त यिन हुने, हाम्रो अब एकै परिवार हौँ हामी। अब यो यिन अङ्कल हुन्, म उनको आन्टी हुँ।
तर मेरै अगाडि यस्तो भनेको हुन् कि मेरै अगाडि तपाईँहरू रुने धुने मान्छेहरू किन फोटो खिच्नु पर्यो भनेर पुलिस सरले खुद त्यहाँनिरै मेरो अगाडि भन्नुभयो हो।
आफ्नो मान्छे बित्या छ,
के छ
आफ्नो मान्छे
रुन आउने।
अब तपाईँहरूको माग के छ भन्नुहोस् न?
बित्नु भएको छ, अब हामीले त गर्नु पर्यो त्यस्तरी त
अब हामीहरूको माग त सर के हाम्रो न्याय, हाम्रो जो भतिजा त्यो बितेको छन् नि हो, उनलाई न्याय हुनु पर्यो। के नभएपछि कारबाही हुनु पर्यो, नति हामीले ज्यानको बदला ज्यान लिनेछौँ हामीलाई।
कारबाही अति हुनु पर्यो कि।
तपाईँ काकी होइन, यता चाहिँ अङ्कल होइन, काका, के भन्नुहुन्छ हजुरले चाहिँ?
हजुर
म पनि त्यही भन्छु, हाम्रो छोराले चाहिँ न्याय पाउनु पर्यो, न्याय पाउनु पर्यो र उनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय हुनु पर्यो के, सधैँको लागि जेलैमा राख्नु पर्यो कि त्यो उनीहरूलाई हामीलाई दिनु पर्यो।
नै त्यो प्रहरीले
हामी जे गर्छौँ उनीहरूलाई हामी गर्छौँ त्यसपछि।